नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसबाट प्रतिनिधित्व गरेर सरकारमा सहभागी भएका मन्त्रीहरूको कार्य प्रगति विवरण मागेका छन्। कांग्रेस एमालेको संयुक्त सरकारले 6 महिना बित्दा पनि खासै प्रगति गर्न नसकेको भन्दै सबैतिर आलोचना र निराशा बढिरहेका बेला देउवाले आफ्ना मन्त्रीको कार्य प्रगति विवरण मागेका हुन्। बिहिबार बिहान देउवाको निजी निवास बुढा नीलकण्ठमा मन्त्री तथा सांसदहरूलाई बोलाएर सरकारको प्रभावकारिताबारे छलफल गरेका थिए। कार्य प्रगतिबारे मन्त्रीहरूले देउवालाई जानकारी गराउँदै ओली नेतृत्वको सरकारमा काम गर्न सहज नरहेको केही मन्त्रीले ब्रिफिङ गरेका थिए। कांग्रेसबाट सरकारमा सहभागी युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीका अनुसार केही मन्त्रीहरूले आफ्नो मन्त्रालयको कार्य प्रगतिबारे देउवालाई जानकारी दिएका छन्। उनले आफ्नो मन्त्रालयले पनि सोचे अनुसार काममा तीव्रता दिन नसकेको स्वीकार गर्दै कार्य प्रगतिबारे जानकारी गराए। अब सरकारको काम कसरी प्रभावकारी बनाउने भन्ने बारेमा समेत नेताहरूले सुझाव दिएको चौधरीको भनाइ छ।
नेपाली काङ्ग्रेसले आफूले सम्हालेको मन्त्रालयको विषयमा विस्तृत जानकारी दिइराख्नु भएको छ। के के काम राम्रा कामहरू भइराखेको छ त्यसको जानकारी दिइराख्नु भएको छ। अब के के काम गर्ने, कसरी प्रभावकारीमा जाने, कसरी अगाडि बढ्ने विषयमा प्रत्येक मन्त्रालयको अहिलेसम्म 3टा मन्त्रालयको मात्रै सिधेको हुनाले टाइम लाग्न सक्छ। त्यस कारणले अहिले ब्रिफिङ भइरहेछ आफ्नो मन्त्रालयहरूको विषयमा र यो मन्त्रालय तपाईँहरू यो यो काम गर्नुहोस्, उहाँहरूको पनि निर्देशन दिएको थियो पहिले। तपाईँहरूको मन्त्रालयको विषयमा हाम्रो योजना यो छ, गठबन्धनको सरकार छ, दुई तिहाईको मोटामोटी सरकार छ, जनताले दिनुपर्ने कुराहरू अगाडि जनताको दिनुहोस् भनेर यही विषयमा छलफल भइराखेको छ।
यद्यपि कांग्रेसबाट गृहमन्त्री रहेका रमेश लेखकले भने कांग्रेस एमाले मिलेर बनेको सरकारमा कुनै समस्या नरहेको दावी गरेका छन्। पछिल्लो समय सत्ता गठबन्धनमा खटपट बढ्दै गएको भन्ने हल्लाका बीच केही कांग्रेस नेताहरूबाटै सरकारको आलोचना समेत हुँदै आएको छ। प्रधानमन्त्री ओलीले मन्त्रीहरू हेरफेर गर्न खोजेको हल्ला पनि यसबीचमा चल्यो। यद्यपि देउवा भने मन्त्री फेर्ने पक्षमा देखिएका छैनन्। गृहमन्त्री लेखकलाई नै फिर्ता बोलाउन लागेको हल्ला समेत चलेका थिए, तर गृहमन्त्री स्वयं चाहिँ सरकारको बचाउमा उत्रिएका छन्। उनले कांग्रेस एमाले सम्मिलित सरकारमा कुनै बाधा व्यवधान नरहेको जिकिर गरे। दुई दलबीच 7 बुँदे सहमति अनुसार नै अहिलेको सत्ता समीकरणलाई अघि बढाउने र राम्रो ढंगबाट जनतामा सेवा प्रवाह गर्ने विषयमा देउवा निवासको छलफल केन्द्रित रहेको उनको भनाइ छ।
एमाले, नेपाली काङ्ग्रेस र एमालेका बीचमा भएको 7 बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ र राम्रो छलफल भएको छ। सभापतिजीको कुरा पनि त्यही हो, नेपाली काङ्ग्रेस र एमालेको सहमति अनुसार अगाडि बढ्ने हो, मुलुकमा सुशासन कायम गर्ने हो, मुलुकमा आर्थिक समृद्धि गर्ने हो र यसै विषयमा केन्द्रित भएर तपाईँहरू काम गर्नुहोस् भन्ने हो र हाम्रा दुई दलका बीचमा कुनै समस्या छैन भन्ने नै हाम्रो निष्कर्ष।
कांग्रेसले दुई दलीय सहमतिमै सरकारले अध्यादेश ल्याएको जिकिर समेत गरेको छ। प्रमुख सचेतक श्यामकुमार घिमिरेले बिहिबारको बैठकमा अध्यादेशको बारेमा पनि छलफल भएको र दुई दलबीच सल्लाह गरेरै जरुरी भएको कारण अध्यादेश ल्याइएको पार्टीको निष्कर्ष सुनाए। केही आर्थिक सुधारका पक्षमा र सुशासनका पक्षमा तत्काल अध्यादेश ल्याएर सम्बोधन नगरे समय प्रक्रिया लम्बिने र सरकारले केही गर्न नसकेको सन्देश प्रवाह हुने भएकाले सहमतिकै अध्यादेश ल्याइएको उनको भनाइ छ। वर्तमान सत्ता गठबन्धनले संसदको पूरा अवधि धान्ने दावी समेत उनले गरे। कांग्रेसले सांसद दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा संसदीय दल अनुशासन समिति पनि बनाएको छ। बैठकले हप्ताको 2 दिन पार्टीका नेता कार्यकर्ताहरूसँग पार्टी कार्यालयमा भेटेर जनताका आवाज सुन्न र 5 दिन मन्त्रालयको काममा लाग्न पनि मन्त्रीहरूलाई निर्देशन दिएको छ। आफ्नो मन्त्रालयको कार्यक्षेत्रमा विगतदेखि थन्किएर रहेका भौतिक परियोजना र अन्य कार्यहरूमा चाँडो अगाडि बढाउन समेत मन्त्रीहरूलाई निर्देशन दिएको घिमिरेले बताए।
गठबन्धनको विषयमा कुनै टीका टिप्पणी गर्नुपर्ने जरुरत छैन। यो गठबन्धनले यो संसदको पुरा अवधि धान्छ भन्ने कुरामा तपाईहरुले ढुक्क भएर प्रसारण गरे हुन्छ। होइन, मन्त्रीहरूले काम गर्ने कुरामा मन्त्रीहरूको विषयमा कुनै धेरै ठुलो समस्या छैन। कहीँ कहीँ कानुनका अभावले, कहीँ कहीँ समानताका अभावले, कहीँ कहीँ संयोजनका अभावले केही केही समस्याहरू देखिएका होलान्। त्यसलाई चाहिँ हामीले पार्टीगत रूपमा पनि फुकाउँछौँ, संयन्त्रका माध्यमबाट पनि फुकाउँछौँ र दुवै पार्टीका बीचमा बसेर समन्वयका हिसाबले यसलाई फुकाउँदै लगेर हामी कामको गतिलाई अगाडि बढाउँछौँ भन्ने निर्णय भएको छ। यो 100% खुसी कोही पनि हुन सक्दैन। यो लोकतन्त्र हो, लोकतन्त्रमा आफ्ना विचारहरू राख्न पाइन्छ र आफ्ना विचारहरू राख्ने क्रममा उहाँहरूले आफ्नो विचार राख्नुभयो होला, तर त्यो पार्टीको आधिकारिक धारणा होइन।
कांग्रेसले पार्टीको तर्फबाट सार्वजनिक लेखा समितिको संयोजकमा सञ्जय गौतम, अर्थ समितिको संयोजकमा डाक्टर प्रकाश शरण महत, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको संयोजकमा चन्दा चौधरीलाई तोक्ने निर्णय समेत गरेको छ। सरकार आलोचनाको घेरामा परेको बेला कांग्रेसले मन्त्रीहरूलाई कर्तव्यनिष्ठ बनाउने प्रयास गरेको केही हदसम्म राम्रो देखिन्छ, तर मन्त्रीहरू कतिको जिम्मेवार भएर काम गर्छन् हेर्न बाँकी छ।